सर्वोच्च अदालतले कान्तिपुर पब्लिकेसन्स विरुद्ध गरेको अदालतको अवहेलना सम्बन्धी निवेदन खारेज गरिदिएको छ। न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लको संयुक्त इजलासले कान्तिपुर दैनिकमा प्रकाशित समाचार र लेखका विषयमा सर्वोच्च अदालतमा परेको अदालतको अवहेलना सम्बन्धी निवेदन खारेज गरिदिएको हो। 2071 साल वैशाख 9 गते सर्वोच्च अदालतका लागि नियुक्त भएका 8 जना न्यायाधीशको विषयमा संसदीय सुनवाई विशेष समितिमा परेका उजुरीका आधारमा प्रकाशित समाचारलाई अदालतको अवहेलना भएको भन्दै सर्वोच्च अदालतमा निवेदन परेको थियो। अधिवक्ता रत्नकुमारी श्रेष्ठले कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, निर्देशक स्वस्तिका सिरोहिया, प्रधान सम्पादक सुधीर शर्मा र पत्रकार घनश्याम खड्कालाई विपक्षी बनाएर सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। कान्तिपुर दैनिकमा प्रकाशित समाचार र सम्पादकीयले अदालतप्रतिको जनआस्थामा चोट पुर्याई न्याय सम्पादनमा हस्तक्षेप हुने भएकाले अदालतको अवहेलना अन्तर्गत कारवाही गर्न निवेदनमा माग गरिएको थियो। अदालतले संवैधानिक व्यवस्था अनुसार संसदको सुनवाई समितिमा उठेका प्रश्नहरूलाई सुसूचित गर्ने उद्देश्यले असल नियतले समाचार सम्प्रेषण गरेको कार्य अदालतको अवहेलना मान्न नसकिने उल्लेख छ। यस्तै कान्तिपुर दैनिकमा प्रकाशित पत्रकार विजय कुमारको लेखका विषयमा परेको अर्को अवहेलना सम्बन्धी निवेदन पनि खारेज गरेको छ। लेखमा उल्लेख भएका केही कुरालाई मात्र टपक्क टिपेर अदालतको अवहेलना जन्य शब्दहरू रहेको भन्न नमिल्ने अदालतले ठहर गरेको छ।